र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि गिरिराज चल्ला र गिरिराज चल्लाको बिक्री वितरण र त्यति मात्र नभएर कस्तो खाले हो त यो कुखुरा, गिरिराज कुखुरा भनेर, र विशेष गरी नेपाली सन्दर्भमा हेर्ने हो, नेपाली मार्केटमा हेर्ने हो भने एउटै कुखुरा 4 किलोदेखि 5 किलोसम्म भएका रेकर्डहरू पनि छन्। त्यो कुखुरा कसरी हामीले हुर्काउन सकिन्छ, कस्ता कस्ता रोगहरूबाट हामीले बच्नुपर्ने हुन्छ र त्यति मात्र नभएर दानाको रोटेसन कस्तो हुन्छ र यसलाई अझ एकदम लागत कम गराउनको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ भनेर त्यो सबै कुराहरूको बारेमा मैले परिचर्चा गरेको छु। र यहीँनिर मैले हजुरहरूलाई फर्मका प्रोप्राइटरसँग पनि कुरा गराउनेछु र हजुरहरूले देख्न सक्नुहुन्छ यी मजाले हुर्किँदै गरेका ब्रुडिङ भनेर भन्ने गर्छु यो फेजलाई। ब्रुडिङ फेजका चल्लाहरू मजासँग यसरी चाहिँ खेलिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ फर्मका प्रोप्राइटरसँग र त्योभन्दा अगाडि यदि हजुरहरूलाई कुनै पनि जिज्ञासा, चल्लै लिनुपर्छ भन्ने छैन, तपाईँहरूले कुनै पनि जिज्ञासा परामर्श तपाईँहरूले लिन छ भने तलपट्टि दिएको सम्पर्क नम्बरमा डाइरेक्ट सम्पर्क गर्नुहोला। त्यहाँबाट हजुरहरूलाई लागेका जिज्ञासाहरू, लागेका कुराहरू र तपाईँहरूलाई यही कुखुरा पाल्न मन लागेको छ भने पनि तपाईँहरूले ठ्याक्क अफिस टाइममा 7 बजेदेखि साँझ 6 बजेसम्म हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी चाहिँ मैले अब चाहिँ कुरा गराउँदैछु फर्मका प्रोप्राइटरसँग। मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
म रामचन्द्र पन्थी, म सफल पोल्ट्री फार्मको सञ्चालक।
हजुर। र त्यसै गरी ठ्याक्कै तपाईँको यो पोल्ट्री फर्ममा आउँदै गर्दाखेरि कुन ठाउँबाट ठ्याक्कै यो फर्ममा चाहिँ आउन सकिन्छ, ठ्याक्क सहज तरिकाबाट कुनै पनि जिल्लाबाट मानिसहरू तपाईँको फार्म घुम्न आउन खोज्नुभयो भने कसरी आउने, कुन बाटो आउने, यो कुरा पनि भनिदिनुहोस् न।
खास गरी हाम्रोमा बढी मात्रामा यो फर्साटिकर, अमुवा बेल्टबाट, छपिया बेल्टबाट बढी आउनुहुन्छ।
हजुर
अनि यता पारी जोईकुटी, मणिग्राम अनि बुटोल साइडबाट आउनुहुन्छ। त्यो भएको हुनाले खास गरी यो झल्याङ्गे पुलबाट फर्साटिकर जाने, बियर फ्याक्ट्री जाने बाटोमा त्यहाँ एउटा मिल छ, मिलबाट भित्र पस्नुपर्छ।
हजुर हजुर।
यतापट्टि यातायात जाने बाटो भनेर पनि त्यहाँ अलिकति लोकेसन छ। त्यहाँबाट भित्र पसेपछि लगभग 300 जति मिटर, 300-400 जति मिटर अगाडि आएपछि सफल पोल्ट्री फार्म मा आइन्छ। अलिकति थोरै पश्चिमतिर लाग्नुपर्छ यो।
अनि जस्तै यता यो बुद्धनगरतिरबाट आउन खोज्नुभयो भने नहरपुर स्कुल हुँदै छेउछेउबाट आएर अगाडिपट्टिको चोकको नाम के हो भनिदिनुहोस् त त्यहाँ।
हजुर हजुर, त्यो चोकलाई मोतीनगर चोक अथवा धेरैले पथरञ्जा चोक भनेर नै बुझ्नुहुन्छ।
हजुर,
नहरपुर स्कुल हुँदै त्यही बाटो हो, झल्याङ्गे पुलबाट फर्साटिकर जाने बाटोमा अलिकति पश्चिमतिर आइसक्यो, 1 किलोमिटर पश्चिम आएपछि, नहरपुर स्कुलबाट 1 किलोमिटर पश्चिम आएपछि त्यो पथरञ्जा चोकमा आइन्छ। त्यहाँबाट हामी चाहिँ यातायात जाने बाटो अथवा त्यो चाहिँ पश्चिमतिर लाग्ने यता अर्को बाटो छ, भित्र आउने बाटो, दाहिनेतिर मोडिएर थोरै तल झर्नुपर्छ। यो बुटोल 14 पदमपुर सफल पोल्ट्री फार्म भनेपछि लगभग त्यो एरियामा बताइदिनुहुन्छ।
सबैले भनिदिनुहुन्छ, जे होस् सबैले भनिदिनुहुन्छ त्यो एरिया।
हजुर हजुर,
र विशेष गरी अहिले कुन कुन जातको कुखुराहरूको बच्चा ब्रुडिङ गर्नुभएको छ, बच्चाहरू बेचिराख्नु भएको छ, यसको बारेमा नि केही जानकारी दिनुहोस् न।
हामीले सुरुदेखि नै हामीले यो गिरिराज चल्ला, खास गरी यो कोइलरको एउटा गिरिराज भनेको अलिक उन्नत जातको चल्ला हो, यही चल्लाकै ब्रुडिङ गर्दै आएका छौँ सुरुबाट।
हजुर, यो कस्तो खालको चल्ला हो, के हो, कति महिनामा कति किलो वेट आउने, के हो, यसको बारेमा नि थोरै केही कुराहरू प्रस्ट्याइदिनुहोस् न हामीलाई।
यो अब कस्तो हुन्छ भने हेर्दा लोकल जस्तो हुन्छ, यसको अलिकति पालेर छोडेर पाल्दाखेरि टेस्ट पनि लोकलको जस्तो हुन्छ, तर बढ्नको लागि यो छिटो बढ्छ।
हजुर हजुर।
यो 1 महिनामा झन्डै 1 किलो जति पुग्छ, 2 महिनामा 3 किलोदेखि 3.5 किलोसम्म पुगेको पाइएको छ।
यो ठ्याक्कै बढ्दै गर्दाखेरि त यो वेट तौल बढ्दै गर्दाखेरि फेरि आम किसानहरूले लिएर गएर सामान्य तरिकाबाट घरमा छोडुवा तरिकाबाट पाल्दै गर्दाखेरि त यो वेट त लिन सक्दैन होला।
हजुर हजुर,
र त्यो वेट लिनको लागि विशेष गरी तपाईँहरूले कस्तो कस्तो दानाको रोटेसन चलाउनुहुन्छ र किसानहरूलाई चलाउनलाई सजेस्ट गर्नुहुन्छ, यसको बारेमा नि कुरा गरिदिनुहोस्।
यो अब खास गरी हामीले कोइलर गिरिराज भनिन्छ, तर यो गिरिराजको दाना खाएर यो खासै बढ्दैन, त्यसमा भएको पोषक तत्त्वले यसको डाइट पुग्दैन, यसलाई ब्रोइलरकै दाना प्रयोग गर्नुपर्छ। र हामीले 1 देखि 14 दिनसम्म ब्रोइलर B0 दाना प्रयोग गर्छौँ, अनि 15 देखि 28 दिनसम्म हामीले B1 दाना प्रयोग गर्छौँ ब्रोइलरकै, त्यसपछि हामी बिटो दाना प्रयोग गर्छौँ।
हजुर हजुर हजुर।
यसरी गएर अलिकति थुनेर हामी 2 महिना जति हामी थुनेर पाल्ने, त्यसपछि छोड्ने गऱ्यौँ भने यसले राम्रो वेट गेन गर्छ। हामी सुरुबाटै हामी छोड्यौँ भने अलि त्यति चाहिँ ठुलो अलि वेट आउँदैन।
जे होस्। र त्यसै गरी यो जातको कुखुरालाई अलिकति घाँसहरू खुवाउन सकिन्छ, बाहिरको झारपात पनि खुवाउन सकिन्छ, सब्जीका टुक्राहरू खुवाउन सकिन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ।
हजुर हजुर हजुर,
कति दिनदेखि हामीले चाहिँ यिनीहरूलाई दिन मिल्छ अथवा कति दिनदेखि चाहिँ दानामा मिसाएर हामीले दिन सक्छौँ, यसको बारेमा नि कुरा गरिदिनुहोस् न।
यो खास गरी हामीले लागत घटाउनको लागि दानाको साथसाथमा अरू कुराहरू जस्तो हाम्रो घाँसहरू भयो, अनि घरमा उब्रेको खानेकुरा भयो, कनिकाहरू, अनि तरकारीको बोक्रा पातहरू हामीले मसिनो गरेर काटेर दिन सकिन्छ। यो चाहिँ हामीले एक महिना कटेपछि अलिअलि बानी पार्दै जाने। पहिला सुरुमा यिनले अलिक खान खोज्दैन, किन भन्दा दानाको टेस्ट मिठो हुने भएको हुनाले दानामा जोड गर्छ। तर पछि अलिअलि पानी पार्दै गयो भने भातहरू लगायत ती खानेकुराहरू, उब्रेको खानेकुरा र घाँसहरूमा जब यिनले सिक्यो भने फेरि दानालाई भन्दा त्यसलाई जोड गर्छ। त्यसरी पाल्यो भने लागत पनि कम हुने र यिनको मासुको टेस्ट पनि राम्रो हुने हुन्छ।
हजुर,
त्यसरी जाँदा सजिलो हुन्छ।
यसको मतलब लागत कम गराउने उपाय भनेको यही बाहिरपट्टिका हरियो तरकारीहरू यस्ता चिजहरू खुवाएर।
हजुर हजुर हो, हजुर
र त्यसै गरी भ्याक्सिनको रोटेसन के हुन्छ यिनीहरूलाई? जस्तो कोही किसानहरूले तपाईँसँग सामान्य एक दिनको चल्ला दुई दिनको चल्ला लान्छु भनेर नि आउनुहुन्छ होला, अथवा कुनै बेला विभिन्न किसिमको रोगहरू फैलिन पनि सक्छ।
हजुर हजुर।
त्यो केसमा चाहिँ यिनीहरूलाई पहिलो दिनदेखि लिएर हजुरको 22 दिनदेखि 1.5 महिना 45 दिनसम्म कस्ता कस्ता भ्याक्सिनहरू दिनुपर्ने हुन्छ, यो कुरा पनि भनिदिनुहोस् न।
यो भ्याक्सिनको कस्तो हुन्छ भन्दाखेरि हामीले ल्याउँदाखेरि, हामीले एक दिनै चल्ला ल्याउँदा हामीले सुरुमा आइबीको भ्याक्सिन, त्यसपछि 6 देखि 7 दिनमा हामीले रानीखेतको भ्याक्सिन दिन्छौँ। जस्तो उहाँहरूले लिएर जाने मान्छेले पनि यो कुरा ख्याल गर्नु पर्यो। एक दिनको चल्ला लिएर जानुहुन्छ भने आइबी भ्याक्सिन 3 दिनभित्रमा दिने, त्यसपछि 6 देखि 6 र 7 दिनको बिचमा रानीखेतको भ्याक्सिन दिने, 14-15 दिनमा गोम्बारोको भ्याक्सिन दिने, त्यसपछि 3 हप्ता पुगेपछि फलफक्सको भ्याक्सिन दिने हो।
हजुर हजुर
यसलाई धेरै त्यत्रो अरू धेरै भ्याक्सिन दिनु पर्दैन, किन भन्दा हामीले यसलाई 7-8 महिनाभित्रमै यो कन्जम्सन अब खाइसक्ने भएको हुनाले अथवा पोथी नै भए पनि अन्डा पनि त्यति लामो समय नहुने भएको हुनाले यसलाई धेरै भ्याक्सिनमा झन्झट गर्नु पर्दैन।
हजुर,
3-4वटा भ्याक्सिन दियो भने पुग्छ यसलाई।
सजिलैसँग हुन्छ।
हजुर हजुर
र त्यसै गरी जस्तो कति दिनसम्ममा लगभग कति किलो तौल भन्ने कुरा पनि हामीले आइसक्यो।
हजुर।
र विशेष गरी हामीले जस्तो सुरुको दिनहरूमा त यसलाई दाना दिएर नै पाल्नुपर्छ र एकदम बेस्ट ठिक्क ल अब चाहिँ बाहिरपट्टि छोड्न पर्ने बेला भयो भन्दाखेरि यो कति महिनामा चाहिँ हामीले बाहिर छोड्न सक्छौँ?
यो खास गरी हामीले छोड्नलाई 1.5 महिना पछाडि हामी छोड्न सक्छौँ। जस्तो जाडोको समय छ भने त अलिकति केयर गर्नु पर्यो, चिसोले अलिकति कुखुरालाई समस्या हुन्छ।
हजुर हजुर
गर्मीको याममा र एभरेज मौसममा हामीले चाहिँ 1.5 महिना कटेपछि 45 दिन कटेपछि बाहिर छोड्ने। तर दानामा चाहिँ हामीले एकैचोटि घटाउनु हुँदैन, ब्रोइलरको दाना दिइराख्नुपर्छ।
हजुर हजुर
अनि अरू कुराहरू सिकाउँदै अलिअलि अलिअलि गर्दै ब्रोइलरको दाना त अलिअलि दिइराख्नुपर्छ। लगभग 50-60% त हामीले दाना त कन्टिन्यू गर्नै पर्छ। साथसाथमा अरू चिजलाई पनि मिलाएर धान भयो, गहुँहरू, मकैहरू छ भने त्यसलाई पनि हामीले पिसेर होइन मसिनो बनाएर दानामा मिसाएर त्यसरी दिन सकिन्छ।
हजुर।
चापटहरू दिन सकिन्छ, घाँसहरू दिन सकिन्छ, त्यसरी जान सकिन्छ।
र त्यसै गरी थोरै एउटा कुरा यहाँ एउटा कुरा हजुर आफैले भन्नुभयो, जस्तो जाडो मौसममा कोही किसानहरूले यो बच्चा सानो खाले बच्चा लिएर जानुभयो भने कस्तो टेम्परेचरमा राख्ने, कस्तो वातावरण दिने, के के कुराहरू गर्नुपर्छ उहाँले, यो कुरा पनि भनिदिनुहोस् न।
जाडोमा लगिएको छ भने अब जाडो मौसम भनेको यसै पनि तिनीहरू बाहिर सस्टेन गर्न सक्दैन, बाँच्न अलिक गाह्रो हुन्छ। त्यो भएको हुनाले सानो चल्ला लगिएको छ भने हामीले 100 वाटको एउटा बत्ती अथवा 60 वाटको एउटा बत्ती झुन्डाएर सानो कोठामा अथवा खोरमा अलि न्यानो बनाएर राख्नुपर्छ। अनि भुस पनि अलिकति बाक्लो बनाएर राख्नुपर्छ, बत्ती नजिक नजिक पर्ने गरेर राख्यो भने त्यो टेम्परेचर मेन्टेन हुन्छ। अथवा हामीले 15 दिन कटेपछि गुम्म खोरलाई न्यानो बनाएर अलि शीतलहर चल्ने बेला गुम्म न्यानो बनाउने होइन। यो मङ्सिर माघ फागुनतिर अलिकति घाम लाग्ने बेलामा त दिउँसोभरि हामीले खुला राखिदिने खोरलाई, रातिमा चाहिँ गुम्म न्यानो बनाइदिए हुन्छ।
हजुर,
त्यस्तो धेरै पनि तातो भनेर धेरै तातो पनि दिन पर्दैन।
जे होस् एटलिस्ट बाहिरको टेम्परेचर भन्दा भित्रको टेम्परेचर अलिकति नर्मल खालको चाहिँ होस्, 25 डिग्रीदेखि लिएर हजुरको चाहिँ त्यही 30 डिग्रीभन्दा तलपट्टि।
हजुर हजुर हजुर, त्यही हो। हजुर हजुर। यिनले अलिकता जाडो फिलिङ नगरेको जस्तो कुखुरा हेऱ्यो भने पनि थाहा हुन्छ।
हजुर
त्यो अनुसार कुखुरालाई अलिकति जाडो लाग्यो जस्तो म गरेछन् भने अलिकति बढी न्यानो बनाइदिने, होइन भने त्यही अनुसार हेरेर गर्न सकिन्छ।
हजुर। र त्यसै गरी अनुदानको कुरा के छ? तपाईँले त यति धेरै गर्नुभएको छ, फार्म एकदमै बढाउनु भएको छ, अनुदान पाउनु भएको छ कि छैन, सरकारबाट सहयोग छ कि छैन, बाहिरबाट हेर्ने मान्छेहरूले पनि पक्कै पनि पन्थीजीले अनुदान खाएको हुनुपर्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ।
हजुर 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 हजुर, सुनिन्छ।
के हो यो प्रश्न पारिदिनुहोस्।
खास गरी यो अनुदानमा त खास गरी कुखुरा व्यवसायलाई अलिकता सस्टेन भएको व्यवसाय, आफै यो निर्भर आत्मनिर्भर व्यवसाय पनि भन्छ भन्नलाई, त्यो भएर पनि त्यति अनुदान छुट्याएको हुन्न। र हाम्रो नेपालको यो चाहिँ यो अनुदानको विषयमा के छ भने एकचोटि टर्की बट्टाई लगायत विभिन्न खालका चिजमा अनुदान राखेको थियो। एकचोटि प्रदेश कृषि मन्त्रालयमा गएर मैले एकचोटि बहस पनि गरेको। तपाईँले चाहिने कुरामा अनुदान राख्नु, नचाहिने कुरा जुन चिज नेपालमा त्यति सस्टेन हुन सक्दैन, जुन चिज व्यावसायिक उजो छैन, माहौलै छैन, त्यसलाई किन अनुदान राख्नुहुन्छ भनेर एकचोटि बहस पनि भएको थियो। मैले दुई तिनचोटि नगरपालिका र प्रदेशमा गरेँ, तर त्यो खालको म आफै पछि लाग्ने, त्यसैको पछि लगाएर अनुदान लिनको लागि मैले व्यवसाय गरेको पनि होइन। त्यो भएको हुनाले म त्यसरी पछि पनि लागेन र मैले अहिलेसम्म सरकारबाट त्यो सहयोग अथवा अनुदान न कुनै गाउँ नगरपालिकाबाट लिएको छु, न प्रदेशबाट लिएको छु, न कुनै केन्द्रबाट मैले अहिलेसम्म लिएको छैन। विशेष गरी अनुदानको विषयमा के भन्नुपर्छ भन्दाखेरि अनुदान लिने मान्छे कस्ता भएका छन् भने जसले फर्म झोलामा बोकेर हिँड्छन्, काम कम गर्छन्, तिनले अनुदानको पछि लाग्ने, कर्मचारीहरू र नेताहरूको पछि लाग्ने र अनुदान लिने भइरहेछ। वास्तविक किसानहरू अहिले पनि अनुदानबाट विमुखै छन्, त्यो चाहिँ देखिन्छ र मैले पनि अहिलेसम्म अनुदान लिएको अवस्था छैन।
धेरै राम्रो कुरा गरिदिनु भयो। र त्यसै गरी अन्त्यमा यसको बजारको कुरा आउँछ। धेरैजना किसानहरूले यो पालिसकेपछि 300 रुपियाँ किलो बिक्दैन, 400 रुपियाँ किलो बिक्दैन भनेर धेरैले गुनासो गर्नुभएको थियो।
हजुर हजुर हजुर।
के यो साँचो हो? बजारको अलिकति समस्या हो पन्थी सर यसमा?
यो कस्तो छ भने हामी ब्रोइलरमा अभ्यस्त भएको भएर ब्रोइलरको जस्तो बजार खोजेर पनि यसलाई अलिकति हामी बेच्न गाह्रो भएको। यो ब्रोइलर जस्तो अब फ्रेस हाउसले लिएर जाने र त्यहीँ काटेर ठुल्ठुलो भोल्युममा बिक्री हुँदैन। यसलाई अलिकति छुट्टा छुट्टै हामीले चाहिँ अलिक थोरै स्केलमा सुरुमा हामीले मार्केट बनाउनु पर्छ।
हजुर,
थोरै स्केलमा लगभग 50-60 पाल्ने, त्यहाँबाट अलिअलि बेच्दै जाने, आफूले मेहनत गर्ने, मान्छेहरू भेट्ने होइन, कुखुराहरूको भिडियोहरू फोटोहरू बनाएर फेसबुकमा अरू ढङ्गले हामी चाहिँ पोस्ट गर्ने, टिकटकमा पोस्ट गर्ने, त्यो गरेर हामीले चाहिँ बजार बनाउँदै गयौँ भने थोथोरै थोथोरै गर्दै विस्तार गर्दै गएर ठुलो बनाउने हो। एकैचोटि हामीले ठुलो 400-500 पालेर एकैचोटि बेच्छु भन्ने हो भने हामी फेरि निराश भएर असफल भएर फेरि ब्याक हुनुपर्ने हुन्छ। त्यो नगर्ने, थोथोरैबाट बढाउँदै जानुपर्छ। त्यो गरियो भने सकिन्छ। फेरि यसको फुटकर व्यवसाय।
यसको मतलब सानोबाट सुरु गर्नुहोस्, आफै बजार खोज्नुहोस्, आफूलाई चिनिने बनाउनुहोस्, पछि आफू जानै पर्दैन भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर। त्यो भएपछि मान्छे आफै खोज्दै, यहाँ कुखुरा छ भन्ने भएपछि मान्छे आफै खोज्दै आउँछन्।
हजुर
त्यो बनाउन सकियो भने फेरि यसको ब्रोइलरमा भन्दा धेरै सजिलो पनि छ पाल्नलाई, अनि यसमा फाइदा पनि बढी छ।
हजुर
हामीले भन्नलाई यसले दाना खाएर उही बराबर हुन्छ, घाटा हुन्छ भन्छौँ। तपाईँले 1 किलो बराबर 3 महिना 3.5 महिना भित्र कुखुरा बेच्न सक्नुभयो भने 1 किलो बराबर तपाईँको 250 भन्दा माथि यसको लागत पर्दैन।
हजुर।
त्योभन्दा माथि तपाईँले 300, 350, 400 बेच्नुभयो भने पनि तपाईँहरूलाई फाइदा हुन्छ। 400मा त लगभग बेच्न सकिन्छ जस्तो लाग्छ।
र त्यसै गरी जस्तो अझ अर्को कुरा के छ भन्दाखेरि जस्तो कोही किसानहरू हजुरसँग जोडिन खोज्नुभयो भने हजुरले कस्ता कस्ता सेवा सुविधाहरू किसानलाई दिने यो कुरा पनि भनिदिनुहोस् न।
खास गरी हामी कहाँ चल्ला, मैले सुरुबाटै चल्ला बेच्दै आएको होइन। चल्ला बेच्दा बेच्दै यहाँ आउने ग्राहकले जो चल्ला किन्न आउनुहुने जो के भन्नुभयो भने यहीँबाट दाना भाँडाहरू पनि बेच्ने भने ठिक हुन्थ्यो हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो भन्नुभयो। र मैले पनि मेरो फर्मलाई त्यही अनुसार दर्ता गरेर त्यसलाई अलिकति दायरा फराकिलो बनाएर भाँडा दाना पनि बेच्न मिल्ने बनाएर अहिले मैले लिएर जान खोज्नेलाई दाना पनि होइन, ब्रोइलरको दाना, कोइलरको दानाहरू मैले दाना पनि उपलब्ध गराइरहेको छु। यसले दाना पानी खानको लागि दाना पानीको भाँडाहरू पनि उपलब्ध गराउने गरेको छु। र सँगसँगै यहाँबाट लिएर जान खोज्नु भएको छैन, सल्लाह सुझावहरू लिन आउनुभएको छ, मेरो जानेको कुराहरू केही बुझ्न आउनुभएको छ भने पनि उहाँहरूलाई चल्ला ल्याएदेखि व्यवस्थापनका कुराहरू, तापक्रमका कुराहरू होइन, प्रकाशका लाइटका कुराहरूमा यसरी गर्नुभयो भने यो व्यवसायलाई सजिलै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। आत्तिएर गर्नुहुन्न, ठुलो भोल्युममा एकैचोटि नगर्नुहोस्, थोरैबाट गर्नुहोस् भनेर मैले जानेका आइडियाहरू बताउने गरेको छु। त्यसरी चाहिँ सुविधा दिइरहेको छु।
र त्यसै गरी जस्तो अझ अर्को कुरा, धेरैजना किसानहरू चाहिँ एकदमै छोटो समयमा आम्दानी गर्न खोज्ने देखिनुहुन्छ र जस्तो हजुरको पनि एउटा ठुलो सङ्घर्ष छ, त्यो कुराहरू बाहिर पनि हामीले सुन्न पाएका छौँ।
हजुर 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 हजुर।
र यो ठाउँसम्म पुग्नलाई तपाईँले कस्ता कस्ता त्यागहरू गर्नुभयो र अब आउने पिँढीलाई हजुरले के भन्न चाहनुहुन्छ, कृषिमा कसरी फाइदा हुन्छ, कसरी घाटा हुन्छ, यो कुरा पनि भनिदिनुहोस् न।
यो त कृषि भनेको आफैमा धेरै त्याग खोज्छ, यसले धेरै मेहनत, धेरै त्याग, धेरै सङ्घर्ष गरेर मात्रै कृषिमा सफल हुन सकिन्छ। तर कृषि भनेको फेरि मान्छेको जीवनसँग जोडिएको हुनाले कृषिको जति भविष्य अरू कुनै व्यवसायको छैन भन्छु मैले। तर त्यसलाई कसरी हामीले चाहिँ भेरिएसन गर्ने, कसरी त्यसलाई विस्तार गर्ने भन्ने खालको कुरा मात्रै हो। तर के हो भने मैले मेरो करिब 12 वर्ष पुग्न लाग्यो, 12 वर्षको अनुभवले के भन्छ भने कृषि भनेको अब हामीले टिकेर गर्नु पर्यो, धैर्यता हुनु पर्यो। हामीले जानेको कुरा प्रत्येकचोटि हामीले चाहिँ सिक्दै जान्छौँ। हामीले गर्दाखेरि केहीमा असफल भयो भने मैले के कारणले यो गर्दाखेरि म असफल भएँ भनेर त्यसलाई चाहिँ पछाडि फर्केर हेर्न सक्नु पर्यो र आफ्नो कमजोरीलाई सुधारेर नेक्स्ट पटक गर्दाखेरि त्यसलाई अझै अझै परिमार्जित ढङ्गले गर्नु पर्यो। म पनि धेरैचोटि असफल भएको छु। मैले खोरभरिको चल्लाहरू गाडेको छु, कयौँचोटि चल्लाहरू मरेका छन् होइन, कयौँचोटि घाटा लागेको छ। म कयौँ रात नसुतिकन कुखुराहरू चल्लाहरू हुर्काएको छु। हुर्काउँदाखेरि गर्दा गर्दै नै चल्लाहरू मरेर खाँदेर मर्ने होइन, रोग लगाएर मर्ने विभिन्न खालको ऊ हुन्थ्यो। त्यो हुँदा हुँदै पनि सिक्दै गर्दै सिक्दै गर्दै विभिन्न फार्महरू भिजिट गर्दै मान्छेहरू जानेका मान्छेहरू सिक्दै गर्दै गर्दै गर्दा गर्दै अहिले यो ठाउँमा आइएको। यसलाई ठुलो सङ्घर्ष चाहिँ गर्नुपर्छ होइन। एउटा इमान्दारिता हुनु पर्यो होइन, एउटा चाहिँ त्याग हुनु पर्यो, एउटा चाहिँ सङ्घर्ष हुनु पर्यो। एक कुरा गरियो भने धैर्यता सँगसँगै राखियो भने हामी चाहिँ सफल हुन सकिन्छ जस्तो लाग्छ मलाई।
र त्यसै गरी जस्तो कोही किसानहरू रूपन्देही जिल्लाभन्दा बाहिरतिर पनि कुखुरा लान खोज्नुभयो, हजुरकै चल्ला मैले लान्छु भन्नुभयो भने उहाँहरूलाई जस्तो डेलिभरी पठाउन सकिन्छ कि सकिँदैन, अथवा उहाँहरू आफै आउनुपर्ने हुन्छ कि के छ, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर। यो त हाम्रो खास गरी फुटकर यहाँ विशेष गरी कपिलवस्तु, नवलपरासी, रूपन्देही त भइहाल्यो, अनि पाल्पाबाट धेरै जसो फुटकर चल्ला, अर्घाँचीबाट पनि आउनुहुन्छ फुटकर चल्ला, 1-2 दर्जन, 3 दर्जन, 4 दर्जन भनेर। खास गरी हाम्रो धेरै भोल्युममा जाने त बाहिर जो बढी मात्रामा अब हाम्रो गुल्मी, पाल्पा होइन, स्याङ्जा, पोखरा, अनि धेरै पूर्वतिर काठमाडौँतिर होइन, धेरै टाढा टाढै जान्छ, पश्चिमतिर पनि जान्छ, सुर्खेतसम्म जान्छ।
हजुर
हाम्रो यहाँ मात्रै यतिमै मात्रै त होइन। यो के छ भने हाम्रो लोकेसन भनेको बुटोलबाट हामी चाहिँ करिब 5 किलोमिटरको पेरिफेरीभित्र छौँ, थोरै पश्चिमतिर छौँ।
हजुर,
सफल पोल्ट्री फार्म हामीले गुगल म्यापमा गएर हेऱ्यौँ भने पनि सफल पोल्ट्री फार्म भनेर त्यहाँ देखाउँछ, त्यो लोकेसन हेरेर आउन सकिन्छ। मेरो नम्बर 9857029278 मोबाइल नम्बरबाट पनि प्रयोगबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। होइन फेसबुक पेजबाट सफल पोल्ट्री फार्म गिरिराज चल्ला पाइने ठाउँ भनेर हाम्रो मेरो नम्बरमा पनि देखाउँछ र त्योबाट पनि हामीले फेसबुक पेजबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, यहाँ आउन सकिन्छ।
यहाँ चाहिँ सम्पर्क गर्न सकिन्छ।
बाहिरबाट नि आउने लिएर जाने गरिराख्नु भएको छ।
हजुर। र अन्त्यमा एउटा कुरा मैले सोधेँ, मात्र एउटा कुरा, कति लगानीबाट सुरु गरेर अहिले तपाईँसँग कतिको चाहिँ लगभग यो टर्नओभर हजुरले गर्नुभएको छ, यति मात्र भनिदिनुहोस्।
हजुर, मेरो लगानीको कुरा गर्दाखेरि कस्तो हो भने म त जिरोबाटै सुरु गरेको, पुरै लोनमा यो गर्नुपर्छ। म अलि लामो समय राजनीति गरेँ, राजनीतिमा असफल भइसकेपछि अब परिवार भयो, बच्चा बच्ची भयो, तिनको शिक्षा स्वास्थ्यको कुराहरू जोडेर आयो। इमान्दारीपूर्वक राजनीति गर्ने भएपछि त्यहाँ पाउने कुरा केही थिएन। त्यो भएपछि व्यवसाय गर्ने कुरा जोडियो। जागिरबाट मैले सक्दैन, अब मैले पार लगाउन सक्दैन भन्ने भएपछि मैले व्यवसाय गर्छु, एकचोटि कोसिस गर्छु भनेर व्यवसाय जोडिएको र कृषि नै मैले रोजेँ, किनभने मेरो बुवाको पेसा पनि कृषि हो, मैले केही गर्न सक्छु भनेर एमआर जोडिएर मैले गर्दाखेरि अनि त्यहाँ जिरोबाटै अलिकति साना किसान कृषि सहकारी संस्था यो सेमलारमा छ, उहाँबाट मैले ऋण लिएँ। पहिला ह्याचरी सुरु गरियो 4जना मिलेर, त्यसपछि हामीले ब्रुडिङ 2 वर्ष करिब ह्याचरी गरेपछि त्यहाँ पनि असफल भइयो, त्यसपछि ब्रुडिङतिर सुरु गरियो अहिले। अनि जिरोबाट गर्दा गर्दै खोरहरू बनाउने गर्ने अलिअलि अलिअलि गर्दा ऋण धन गर्दा गर्दै अलिअलि अलिअलि थोरै थोरै पछि फाइदा हुँदै गयो। अनि त्यसैलाई बढाउँदै मैले प्रत्येकपल्ट त्यसलाई कसरी बढाउने, कसरी विस्तार गर्ने, कसरी कोसँग नयाँ मान्छेसँग जोडिने, कसरी नयाँ मान्छेलाई सम्पर्क गर्ने र आफ्नो बजारलाई स्थापित गर्ने भन्ने त्यही मेरो ध्यान होइन, लगाव त्यही भइरहेपछि सँगसँगै त्यो अब कतिपय कुराहरू मेरो सुधार गर्ने कुराहरू पनि सुधार गर्दै गइसकेपछि यसलाई विस्तार गर्दै भएर अहिले चाहिँ मेरो करिब वार्षिक 3 करोड जतिको मेरो टर्न हुन्छ होइन।
टर्नओभर छ है।
हजुर, अहिले दाना अब चल्ला राम्रै छ, अरू कुराहरू पनि हुन्छ होइन, छ अहिले राम्रै भइरहेछ।
हजुर हजुर, हुन्छ पन्थीजी, हजुरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आउने दिनहरूमा फेरि फेरि हामी हजुरसँग जोडिनेछौँ। आज चाहिँ बिदा हुन्छौँ। हस् त, नमस्कार।
हस् हस् सर, हजुरले पनि मलाई धेरै सहयोग गरिरहनु भएको छ। पटक पटक हजुरले पहिल्यै पनि भिडियो बनाउनु भयो होइन, त्यो युट्युबमा राखिसकेपछि मलाई धेरै सहयोग भएको, पहिला पनि दोहोरो पटक पनि बनाउनु भयो, अहिले पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यसले मलाई मेरो बजार विस्तारलाई धेरै सहयोग भएको छ।
हजुर हजुर
हजुरले पनि यो कृषिलाई जोडेर एकदम त्यो कर्म गरिराख्नु भएको छ।
हजुर, हस्, धन्यवाद।
हजुरको पनि सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद सर।